नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ सपनाको फल युट्युब च्यानलमा। आज पनि म उपस्थित भइसकेको छु यहाँहरूले नै देख्नुभएको सपनाको फल लिएर। साथीहरू, आजको विषयवस्तु रहेको छ सपनामा सूर्यदेव देख्दा, सूर्य भगवान देख्दा हामीहरूलाई के कस्तो सपनाको फलहरू प्राप्त हुन्छ भन्ने विषयवस्तु रहेको छ। हिन्दू धर्म अनुसार, हिन्दू परम्परा अनुसार सूर्यलाई हामीले सूर्यदेवको रूपमा, सूर्य देवताको रूपमा पूजा आराधना गर्दै आइरहेको पाइन्छ। यसै अनुरूप सूर्यदेवलाई यश र प्रतिष्ठाको प्रतीक पनि मानिने गरिन्छ। त्यसैले आजको विषयवस्तु रहेको छ सपनामा हामीले सूर्य देख्दा के कस्तो फल मिल्छ, सूर्य उदाएको देख्दा, सूर्य अस्ताएको देख्दा हाम्रो जीवनमा के कस्तो प्रभावहरू पर्छ, हामीहरूलाई के कस्तो सपनाको फलहरू प्राप्त हुन्छ भन्ने विविध विषयवस्तुहरू अन्तर्गत रहेर आज म यहाँहरूलाई सपनाको फल भन्नेछु। सुरु गरौँ आजको विषयवस्तु। सुरुमा रहेको छ, यदि तपाईहरू राति निदाएको बेला सपनामा सूर्य भगवानलाई देख्नुहुन्छ अथवा झलमल्ल बलेको सूर्य देख्नुहुन्छ भने यस्तो सपनालाई अत्यन्तै शुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउनेवाला दिनमा तपाईहरूको मान सम्मान, इज्जत, प्रतिष्ठामा वृद्धि भएर जानेछ। तपाईहरूको आर्थिक क्षेत्र समेत मजबुत भएर जानेछ। अझ विशेष गरी यस्तो खालको सपना देखिसकेपछि तपाईहरूले गर्नुभएको जुनैसुकै कार्यमा पनि बिस्तारै उन्नति प्रगति गर्ने समय नजिक आइरहेको छ अथवा विभिन्न उन्नति प्रगति गर्ने बाटोहरू तपाईहरूको लागि खुलिरहेको छ भन्ने कुराको पनि सङ्केत गर्दछ र तपाईहरूको जीवन सकारात्मक ऊर्जाले भरिपूर्ण हुनेछ भन्ने कुराको पनि सङ्केत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरूले भर्खरै भर्खर उदाउँदै गरेको सूर्य यस्तो खालको सपना देख्नुहुन्छ अथवा भर्खरै सूर्य उदाइरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई पनि अत्यन्तै शुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउनेवाला दिनमा तपाईहरूले कुनै पनि विषयलाई लिएर अथवा कुनै पनि कुराहरूलाई लिएर शुभ समाचार सुन्ने अवसर प्राप्त हुँदैछ भन्ने कुराको सङ्केत गर्दछ। साथसाथै यस्तो सपना देखेको समय अवधितिर तपाईहरूले कुनै पनि नयाँ कार्यको थालनी गर्नुभएको छ अथवा धेरै पहिला गरेको कार्यहरूको नतिजा कुरेर बसिरहनु भएको थियो भने त्यसमा पनि तपाईहरूलाई ठुलो सफलता मिल्दैछ भन्ने कुराको पनि सङ्केत गर्दछ। अझ विशेष गरी तपाईहरूले आफ्नो जीवनमा भोगिरहेको दुःख, कष्ट, पीडा, सङ्कटहरूबाट चाँडै नै छुटकारा मिल्दै जानेछ र तपाईहरूको जीवन तपाईले आफूले चाहेको जस्तो, तपाईहरूले आफूले सोचेको जस्तो हुँदै जानेछ र तपाईहरूले गर्नुभएको सबै कार्यहरूमा कार्य सफलता समेत मिल्दै जानेछ भन्ने कुराको पनि सङ्केत गर्दछ। साथसाथै यस्तो खालको सपना देखिसकेपछि तपाईहरूलाई कुनै न कुनै प्रतिष्ठित व्यक्तिहरूबाट मार्गदर्शन मिल्नेछ, जसको कारणले तपाईको जीवनमा एकदमै ठुलो सकारात्मक परिवर्तन हुँदै जानेछ, तपाईहरूको जीवन समृद्धतर्फ लम्किनेछ भन्ने कुराको पनि सङ्केत गर्दछ। अझ विशेष गरी यस्तो खालको सपना देखिसकेपछि तपाईहरूले भोगिरहनु भएको शारीरिक तथा मानसिक समस्याहरूबाट पनि बिस्तारै छुटकारा प्राप्त गर्दै जानुहुन्छ भन्ने कुराको पनि सङ्केत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरूले अस्ताउँदै गरेको सूर्य देख्नुहुन्छ भने यस्तो सपनालाई चाहिँ अशुभ सपना मानिएको छ, नराम्रो सपना मानिएको छ। अस्ताउँदै गरेको सूर्य सपनामा देख्नु भनेको दुर्भाग्यको सूचक मानिन्छ। तपाईहरूको जीवनमा विभिन्न किसिमको दुःख, कष्ट, पीडा, सङ्कटको समयहरू नजिक आइरहेको छ। तपाईहरूले विभिन्न हन्डरहरू खानुपर्नेछ, विभिन्न भोगाइहरू जीवनकालमा भोग्नुपर्नेछ भन्ने कुराको सङ्केत गर्दछ। साथसाथै यस्तो खालको अशुभ सपना देख्नुहुन्छ भने तपाईहरूले गरिरहेको कार्यहरूमा पनि तपाईहरूले असफलता सहनु पर्नेछ। अझ भन्नुपर्दा तपाईहरूले कुनै पनि व्यापार, व्यवसाय, कुनै पनि क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने त्यस क्षेत्रबाट पनि तपाईहरूले सोचे जस्तो फाइदा लिन सक्नुहुन्न, तपाईहरूले सोचे जति लाभ लिन सक्नुहुन्न भन्ने कुराको सङ्केत गर्दछ। अझ भन्नुपर्दा तपाईहरूले आफूले एकदमै धेरै विश्वास गरेको, एकदमै धेरै मिल्ने साथीभाइ, इष्टमित्रहरूबाट पनि तपाईहरूलाई ठुलो धोका हुन सक्नेछ। उनीहरूले तपाईमाथि विश्वासघात गर्ने समय नजिक आइरहेको छ।
त्यसैले तपाईहरूले कुनै पनि नयाँ कार्यको थालनी गर्दा अथवा कोही कसैलाई पैसा, गरगहना, कुनै पनि चिजबिजहरू सापटी दिँदा एकदमै धेरै ध्यान विचार पुर्याएर मात्रै गर्नुहोला। त्यसो गर्नाले तपाईलाई केही हदसम्म कुनै पनि दुर्घटना हुनबाट, कुनै पनि हानि नोक्सानी हुनबाट तपाईहरूलाई बचाउनेछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरूले सूर्यलाई बादलले छेक्दै गरेको, बादलले ढाकिरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई पनि एक अशुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउनेवाला दिनमा तपाईहरूले विभिन्न किसिमको दुःख, कष्ट, सङ्कट, विभिन्न किसिमको समस्याहरूको सामना गर्नुपर्नेछ। तपाईले आफूले कुनै पनि कुरा सोचेर केही काम गर्नुहुन्छ भने तपाईले सोचेको भन्दा ट्याक्कै विपरीत त्यो कार्यको नतिजा तपाईहरूले प्राप्त गर्नुहुनेछ। अझ भन्नुपर्दा तपाईको आफ्नो साथीभाइ, छरछिमेक, इष्टमित्रसँग पनि तपाईको मनमुटाव हुन सक्ने सम्भावना बलियो रहनेछ। त्यसैले यस्तो खालको सपना देखेको समय अवधितिर तपाईले आफ्नो रिसलाई एकदमै धेरै कन्ट्रोल गर्न सिक्नुपर्ने आवश्यकता देखिन्छ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरू एकदमै चर्को घाम लागेको समयमा मजारी घाममा घाम तापेर सुतिरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई पनि शुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउनेवाला दिनमा तपाईहरूले भोगिरहेको दुःख, कष्ट, पीडा, सङ्कटहरू, विभिन्न समस्याहरूबाट तपाईहरूले बिस्तारै छुटकारा प्राप्त गर्दै जानुहुनेछ। साथसाथै तपाईहरूले कुनै पनि कार्य गर्नुहुन्छ भने त्यो कार्यहरूमा तपाईहरूले विजय प्राप्त गर्दै जानुहुनेछ। तपाईहरूमा सकारात्मक ऊर्जाले भरिपूर्ण हुनेछ र तपाईहरूमा नयाँ जोस जाँगरमा समेत वृद्धि भएर जानेछ भन्ने कुराको पनि सङ्केत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा घाम सँगसँगै पानी परिरहेको, घाम पानी सँगै परिरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई पनि शुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले तपाईहरूले गरिरहेको कार्यमा सफलता प्राप्त हुँदैछ भन्ने कुराको सङ्केत गर्दछ। साथसाथै तपाईहरूलाई विभिन्न किसिमको उन्नति प्रगति गर्ने बाटाहरू खुल्दै जानेछन्। तपाईको जीवनमा सकारात्मक ऊर्जाले भरिपूर्ण हुनेछ। तपाईहरूको जीवन एकदमै धेरै जोस जाँगरले पनि भरिपूर्ण हुनेछ भन्ने कुराको पनि सङ्केत गर्दछ। साथीहरू, सपनामा सूर्य देख्दा के कस्तो फल मिल्छ, सूर्य उदाउँदै गरेको देख्दा के कस्तो फल मिल्छ, सूर्य अस्ताउँदै गरेको देख्दा के कस्तो फल मिल्छ, घाम र पानी सँगसँगै परिरहेको देख्दा के कस्तो फल मिल्छ, मजरी एकदम चर्को घाममा मजासँग सुतिरहेको, घाम तापेर सुतिरहेको देख्दा हामीहरूलाई के कस्तो सपनाको फलहरू प्राप्त हुन्छ भन्ने विविध विषयवस्तुहरू आजलाई यति नै। हजुरहरूले हामीहरूले तयार बनाएको विषयवस्तुहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला र यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनुहोला। यसो गर्नाले हामीले हजुरहरूको लागि बनाएको विषयवस्तुहरू हजुरहरूले सहजै प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले यस युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोला। हस् त साथीहरू, आजलाई यति नै। म अर्को रोचक विषयवस्तु लिएर, रोचक सपनाको फल लिएर यहाँहरू सामु पुनः उपस्थित हुने नै छु। तबसम्मको लागि यहाँहरू सबैको दिन शुभ रहोस्।